दर्शकवृन्द नमस्कार। यति बेला तपाईँले देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा हामी सुस्मा कोईराला मेमोरियल अस्पतालमा छौँ। यति बेला हामीले रिमा दिदीलाई जुन बल्खुमा रहेको राजधानी अस्पतालदेखि यहाँसम्म लिएर आउन सफल भएका छौँ। धेरै दर्शकवृन्दहरूको आशा छ, दर्शकवृन्द उपचारमा धेरै खर्च हुने भएकोले हामीले अहिले हामीसँग जम्मा 30-40 हजार रुपियाँ मात्र रहेको छ र त्यसै रकमले यहाँ केही हुनेवाला छैन, झन्डै 4-5 लाख रुपियाँ खर्च हुनेछ। यदि भोलिको दिनमा उहाँको भविष्य अनि उहाँको उपचार गरेर हामीले पनि एउटा ठुलो जिम्मेवार बोकेका छौँ। उहाँको उपचार गर्ने प्रतिबद्धता दर्शक महानुभावहरू हामीले अघिल्ला भिडियोहरूमा तपाईँहरूलाई जनाएका थियौँ। बेवारिसी अवस्थामा उक्त अवस्था बेवारिसी अवस्थामा हस्पिटलको बेडमा मृत्युसँग जिइरहेकी दिदीको आज यहाँ लिएर आएर उपचार गर्ने प्रक्रिया हामीले अगाडि बढाएका छौँ। यसको लागि हामीलाई बल्खुदेखि बल्खुका डिए हामीलाई कालीमाटीको डिएसपी हुनुहुन्छ राकुल कुमार कुँवरले हामीलाई सहयोग गर्नुभएको छ। उहाँले केही पर्यो भने तलमाथि भोलि भएको खण्डमा जिम्मेवार म हुनेछु, तपाईँहरूले उहाँलाई उपचार गर्नको लागि लैजानुहोस् भनेर उहाँको पनि एउटा सानो आश्वासन देखाउनु भएको छ। हामीलाई त्यो आश्वासनले गर्दा पनि भोलि हामीलाई बोल्ने बाटो उहाँले भनौँ न भनिदिनु भएको छ। त्यसै गरी आज यो हस्पिटलमा लिएर आउँदाखेरि हामीलाई पनि निकै खुसी लागेको छ, किनकि कुनै अवस्थामा बेडमा बेवारसी अवस्थामा छोडिएकी ती महिला अथवा ती दिदी अथवा ती र दर्शकवृन्द हामी तपाईँलाई अब यसपछिका बाँकी अपडेटहरू गराउँदै जानेछौँ। भोलिका दिनमा के हुनेछ र उहाँको उपचारमा कस्तो कस्तो समस्या हुनेछ, यहाँहरूको सहयोग अनि साथको खाँचो छ। दर्शकवृन्द कृपया हामीलाई सहयोग अनि साथ गर्न नबिर्सनु होला। कृपया तपाईँहरूको सहयोगको हामी ऋणी हुनेछौँ। तपाईँहरूको सहयोगको खाँचो छ आज उहाँलाई बचाउनको लागि। अब उहाँको एम्बुलेन्सबाट हामी उहाँलाई निकाल्दैछौँ। त्यसपछि हामी यो पनि तपाईँलाई जोड्न चाहन्छौँ र यो पनि देखाउन चाहन्छौँ। हामीलाई हेर्दै रहनुहोला बाँकी अपडेटको लागि।
केही गरौँ होइन सर, म थोरै हजुरमा बेवारिसी जस्तो बनाएर यो उहाँ चाहिँ श्रीमानले नै आगो लगाइदिएको। कुन ठाउँको सर? यो हेटौँडाको। बेवारिसी आफन्त केही छैन, हामी मिडियाबाट अलिकति 5-10 हजार जति म सहयोग थाहा पाएँ सर होइन।
यसको लाइट अन गर्ने कहाँ हो?
अलिकति आफन्त केही छैन, हामी गर्ने हो कि भनेर यो मिडियाबाट होइन, हस्पिटलमा बेवारिसी।
यहाँ ठ्याक्कै साँखुमा सुस्मा कोईराला अस्पताल महादेव कहाँ साँखु भने त्यो साँखु भन्दैन क्या, यता यो के भन्छ यो दिनेशिया घर जाने बाटो छैन मुलपानीपट्टि।
ऊ ल्याउनु पर्ने होला नि त।
चाहिन्छ त्यो टेलर मान्छे
त्यहाँ दिनेशिया घर त्यहाँ दिनेशलाई म फोन गर्छु, सुजन साई आउँछु भनेको थिएँ त मलाई। हामीले दर्शक यति बेला हामीले बिरामीलाई यहाँ लिएर आइसकेका छौँ। अब केही छिनमा उहाँको उपचारको लागि हामी भित्र लानेछौँ र के कस्तो हुनेछ हामी तपाईँलाई थप थप अपडेट गर्नेछौँ। कृपया यहाँहरूको सहयोगको खाँचो छ, कृपया तपाईँहरूको सहयोग सधैँ यसरी नै सहयोग गरिदिनु होला, साथ सहयोग साथ गरिदिनु होला। धेरै सहयोगी मन अनि मनकारी मनहरूसँग पुर्याइदिनु होला। दिदीको उपचार गरेर हामी तपाईँलाई दिदीलाई सकुशल जस्ताको जस्तै पहिलाको जस्तै हामीले तपाईँलाई देखाउन पाऊँ। यहाँहरूको सहयोग अनि साथको खाँचो छ, यही भन्न चाहन्छु दर्शक। बाँकी तपाईँलाई यही भिडियोहरूबाट देखाउन चाहन्छु।
त्यसमै त्यो पछि निकालेर
हजुर सर, ए हुन्छ सर, सर, हजुर हजुर हजुर
भयो भयो भयो। तान्यो भने आउँछ। तान्यो भने सर तान्यो हुन्छ।
यो झऱ्यो क्या
नउचाल्नु न,
यतापट्टि छुट्यो
त्यो उचाल्नु हुँदैन, सर, उडाउँदै लानु नि।
ल भएन,
ठेल्नु मात्र नउचाल्नु।
माथि त्यो उ त्यहाँ मिल्दै मिलेन।
खै के छैन।
यो त्यो गुड्दै नगुडेको रहेछ त्यो तरकारी।
त्यो जाम
लानु पर्ला नि त,
अहिले चाहिँ निकाल्नु लाग्यो।
यो पनि निकाल्नु पऱ्यो है।
यो कागजहरू के छ?
के छ?
एम्बुलेन्समा
इङ्ग्लिसमै छ।
उसैमा इङ्ग्लिसमा होला नि।
जाडो
चलाइदिनु नि त्यो अनि एसी चलाउनु,
जाडो भयो, जाडो भएछ।
एसी चलाउनु। गरम छ कि।
नमस्कार, यति बेला हामीले दिदीलाई यहाँसम्म लिएर आइसकेका छौँ। आज नेपाल प्रहरीको पनि यसमा ठुलो साथ रहेको छ भन्ने कुरा मैले यहाँहरूलाई केही क्षण अगाडि नै अवगत गराइसकेको छु। हामीलाई डिएसपी कुमार सरले यहाँसम्म लिएर आउनको लागि साथ अनि सहयोग गर्नुभएको छ। त्यसै गरी यहाँ साँखुका प्रहरी सरहरूले पनि हामीलाई धेरै साथ अनि सहयोग गर्नुभएको छ। जस्तै सरहरू हुनुहुन्छ अहिले हामीसँग, थोरै म सरसँग कुरा। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तै बिरामीको अवस्था देख्नुभयो, कस्तो लाग्यो सर?
हजुर, बिरामीको अवस्था त साह्रै राम्रो छैन, सिकिस्त नै छ भनौँ न। अब के कति लाग्नु होला हजुरलाई थाहा भयो, हजुरले भन्नुभयो र हामीले डिस्चार्ज अनुसार भनेछौँ, हामी आयौँ होइन। अब हेरौँ, सहयोग गर्दैछौँ, के कस्तो होइन।
जस्तै कति समय रहन्छ, जस्तै यहाँहरूले चाहिँ अन्य बिरामीहरू पनि यसरी लिएर आएर यहाँ राख्नुहुन्थ्यो पहिला पनि होइन सर, कस्तो कस्तो सहयोग रहन्छ हजुरहरूको?
होइन, हामी त रेगुलर यहाँ भइरहेको छ, 24 घन्टा भएर आउने जाने क्रममा आइरहेको छ, आइरहेको छौँ हामी। साह्रै सहयोग
यहाँहरूको बिरामीको लागि साथ अनि सहयोग रहनेछ, हामी ढुक्क हुन्छ है सर।
हामी हजुर हजुर, हामीलाई सम्झिँदा हुन्छ।
हामी केही समस्या पऱ्यो भने तपाईँहरूसँग सहकार्य गर्नेछौँ होइन।
हस् हस्
हामीलाई पनि तपाईँहरूले साथ दिनुभयो भने हामीलाई यस्तै बिरामी अन्य बिरामीहरूको लागि पनि साथ अनि सहयोग गर्नको लागि।
हजुर, हामी एकदम तत्पर छौँ, साथ दिन्छ हजुरहरूलाई, सहयोग हुन्छ।
हस् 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 सर, धेरै धेरै धन्यवाद दिनु सर।
बिरामी अहिले हुनुहुन्छ, त्यो अवस्थामा चाहिँ उहाँलाई एक्लै छोड्न सक्ने अवस्था छैन, किनभने उहाँलाई पानी खुवाउनेदेखि लिएर उहाँको पिसाब फाल्नेदेखिसम्म लिएर औषधि केही चाहियो लिन जाने, दौडिन जाने मान्छे एकजना चाहिने हुन्छ।
हजुर
अनि तपाईँहरूले जुन गरिरहनु भएको छ त्यसको लागि त अब दिलबाटै धन्यवाद भन्नुपर्छ होइन।
हजुर।
तर अब हामीले पनि हाम्रो नियम कायदामा बसेरै काम गर्नुपर्ने हुन्छ।
जस्तै उहाँलाई अहिले तत्काल गर्नुपर्ने के छ सर?
तत्काल गर्नुपर्ने हामी घाउ खोल्छौँ, ड्रेसिङ गर्छौँ, घाउ छोपिदिन्छौँ। अहिलेलाई हामी केही पनि गर्दैनौँ, किनभनेदेखि फर्स्टमा हामीले शारीरिक अवस्था इभ्यालुएट गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
उहाँको शरीर बचाउने भन्ने कुरा चाहिँ तपाईँको मतलब उहाँको ज्यान बचाउने भन्ने कुरा पोलेको घाउले मात्रै होइन, पोलेको घाउ सँगसँगै अरू हुने रोगहरू कक्सोको, मुटुको, कलेजोको अनि किडनीको, यी कुराहरूले चाहिँ उहाँलाई असर गर्छ। ती कुराहरू सबै इभ्यालुएट गरिसकेपछि, रगत जाँच हेरिसकेपछि, पिसाब जाँच हेरिसकेपछि शारीरिक अवस्था ठिक छ, अब घाउले मात्रै समस्या दिइरहेको छ शरीरमा भनिसकेपछि अनि हामी घाउको उपचारतिर लाग्छौँ।
घाउको उपचार गर्ने भनेको अब भोलि नभए पर्सि, अनि त्योभन्दा बिचमा चाहिँ हामीले रगत जाँच प्लस पिसाब जाँच, मेन बेसिक एकदम जाँचहरू भनेको त्यो गर्नुपर्ने हुन्छ। त्यो गर्नलाई पनि जस्तै पिसाब जाँच त अब उहाँको कोहीले लगेर बुझाइदिनु पऱ्यो काउन्टरमा, त्यसपछि पिसाब जाँच गर्नु पऱ्यो अथवा पिसाबको स्याम्पल लिएर आउनु पऱ्यो होइन। मेन मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ मेन अब एकजना हामीलाई कोही न कोही केयरटेकर चाहिन्छ यहाँनिर।
यस्तो छौँ सर, हामी उहाँको आफन्त कोही पनि छैनौँ। वास्तवमा मानवीय हिसाब हो सर हाम्रो, होइन? उहाँलाई हाम्रो पनि अब खर्च गरेर हामीले पनि यहाँसम्म खर्च गरेर जे जति छ खर्च गरेर सहयोग गरौँ, एउटा मानिसलाई कोही कसैलाई त्यत्तिकै मर्न नदिउँ भन्ने सोचाइ हाम्रो पनि त्यही हो। जस्तै साइन गर्नै पर्ने कुरा चाहिँ हुन्छ कि हुँदैन, मेन कुरो चाहिँ त्यो कुरा हुन्छ सर। जस्तै भोलि अपरेसन गर्ने खण्डमा होइन, जस्तै उहाँको लागि अहिले भनौँ न केही रकम खर्च गर्नु पर्ला, त्यो म गर्छु, कति खर्च लाग्छ, खर्चको जिम्मा तपाईँहरूले पेड नगर्नुहोस् होइन, धेरै लाग्ला अथवा धेरै लाग्यो भने तपाईँहरू पनि हस्पिटलको पनि एउटा साथ रहन्छ, हाम्रो सरहरूले साथ दिनुभएको छ, तपाईँ हाम्रो सबैको साथ सहयोगमा एउटा गर्ने हो। बेवारिसी अवस्थामा रहेको बिरामी हो, हाम्रो पनि आफन्त कतै पनि आफन्त पर्ने होइन। जस्तै उहाँलाई अपरेसन गर्नुपर्ने क्रिटिकल समस्या हो भने जस्तै यो बिरामीको खास केस मैले उतै म सिग्नेचर गर्छु त जिम्मेवार म हुन्छु भन्दाखेरि राजधानी हस्पिटलमा मैले कुरा गरेको थिएँ। जस्तै त्यहाँ चाहिँ हस्पिटल प्रशासनबाट चाहिँ अलिकति मान्नु भएन, उहाँको आफन्त रिफरमा कोही कोही चाहिन्छ।
आफ्नै श्रीमानले आगो लगाएर जिउँदै जलाएर मर्नु र बाँच्नु अवस्थामा पारेका बिरामीलाई आज हामीले उपचारको लागि सहयोग गर्ने पहल गरेका छौँ। आज यति बेला हामी सुस्मा
सुषमा।
सुषमा।
यति बेला हामी सुस्मा कोईराला मेमोरियल अस्पतालमा छौँ। दर्शकवृन्द, बिरामीको अवस्था भर्खरै आज पहिलो दिन हामीले भर्खरै लिएर आयौँ एम्बुलेन्समा हालेर बल्खुदेखि राजधानी अस्पतालदेखि यहाँ लिएर आइसकेपछि उहाँलाई ट्रिटमेन्ट गरियो, उहाँको घाउहरू सफा गरियो। भोलिको दिनमा यहाँका डाक्टर साहबहरूसँग अनि नजिकै प्रहरी वृत्तहरूसँग कुराकानी गरेर उहाँको अपरेसनलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू हामीले गर्नु आवश्यक छ। अब उहाँलाई हामीले खाना खुवाउनु पर्ने, बिचरा बिहानदेखि दिउँसोदेखि केही खानु पाउनु भएको छैन। उहाँको यति बेला आफन्त कोही पनि हुनुहुन्न। हामी एउटा मिडियाकर्मी हौँ दर्शकवृन्द, हामीले उहाँको लागि सक्ने अनि सक्ने जति सहयोग अवश्य पनि गर्नेछौँ। उहाँको लागि साथ अनि सहयोग गर्नुपर्ने सक्ने जति हामीले गर्नेछौँ। आज हामी मिडियाकर्मीको कारणले आज उहाँको अवस्था देख्न सक्नुहुन्छ। हामीले तपाईँलाई दर्शकवृन्द अघि नै देखेका घाउहरू अनि उहाँका चोटहरू पनि देखाउँदै आएका छौँ। कस्ता हुन्छन् आफ्नो श्रीमानहरू, कस्तो लाग्छ दर्शकवृन्द? तपाईँहरू पनि आफ्नो कोही श्रीमान भएर हेर्दै हुनुहुन्छ होला अथवा कोही श्रीमती भएर यस भिडियो हेर्दै हुनुहुन्छ होला। लाग्छ कुनै दिन तपाईँ श्रीमतीलाई आफैले जलाउन सक्नुहुन्छ? लाग्छ तपाईँको श्रीमानले कुनै दिन तपाईँलाई जलाउँछन्? तर सोच्नुहुन्न। तर उहाँको व्यथा यस्तै नै छ। उहाँको श्रीमानले उहाँलाई आगो लगाउनु भयो, आगोको भुङ्ग्रोमा धकाल्नु भयो र उहाँलाई यो शरीर पुरै जलाउनु भयो। उहाँको शरीरको 12% भाग उहाँको जलेको छ, खुट्टाको भाग, हातको भाग, ढाँडको र घाँटीको भाग उहाँको पुरै जलेको छ। उहाँको उपचारको लागि कोही कसै आफन्तहरू छैनन्, तर हामीलाई पनि एउटा बाध्यता आइलागेको छ। दर्शकवृन्द, म तपाईँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु कि किनकि उहाँको अपरेसनको लागि यहाँ कोही न कोही हस्तक्षेप गर्ने मान्छे चाहिन्छ। भोलिको दिनमा उहाँ तल माथि भएको खण्डमा कोही कसै छैनन् उहाँको लागि आफ्नो भन्ने। तर दर्शकवृन्द, यो सही म गर्न तयार छु। मैले एउटा चिन्दै नचिनेको एउटा लावारिसी अवस्थामा भेटिएको बिरामीको लागि मैले अठोट गरेको छु। यदि उहाँको राम्रो भएछ भने दर्शकवृन्द, तपाईँ हामी सबै भगवान्को राम्रो हुनेछ। तपाईँहरूको साथ अनि सहयोग दर्शकवृन्द सधैँ चाहन्छौँ हामी। यहाँहरूको साथ अनि सहयोगले जिन्दगी चल्नेछ। यदि साथ अनि सहयोग भएनछ, उहाँलाई तलमाथि भएछ भने दर्शकवृन्द यो भगवान्कै हातमा हुनेछ, हामी केही गर्न सक्दैनौँ। तर डाक्टरहरूले पनि मलाई केही क्षण अगाडि मात्रै भन्नुभएको छ, उहाँको अपरेसन गर्नको लागि तपाईँहरूले सही गर्नुपर्छ। मैले वचनबद्धता गरेको छु। सही गर्ने आफ्नो श्रीमान जलाएर फरार छ, आफ्नो बहिनी पैसा उठाएर खाएर फरार छिन्, आफन्त कोही छैन, एक छोरी छिन्, नाबालक छिन्, उनको पनि बिचल्ली अवस्थामा छन्। कसले को छ उहाँको आफन्त? कोही छैन। हामी मिडियाकर्मी, मैले वचन अनि बद्धता गरेको छु, उहाँको उपचारको लागि म साथ अनि सहयोग गर्नेछु। उहाँको लागि अपरेसन गर्नको लागि सही म गर्नेछु। तल माथि भएको खण्डमा भगवान् जिम्मेवार हुनेछन्। केही दिनमा उहाँको सफल अपरेसन हुनेछ वा के हुनेछ। उहाँको शरीरका विभिन्न घाव शरीरहरूमा आज लगभग झन्डै 31-32 दिन भइसकेको छ। उहाँको शरीरको घाउ कुनै पनि निको हुन सकेको छैन। जति ठाउँमा केही कम भएको छ तीभन्दा बाँकी ठाउँमा शरीरको अन्य शरीरका भागको मासु काटेर ती ठाउँमा टाँस्नु पर्ने भन्ने कुराहरू डाक्टरले भर्खर मात्र हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, अब उहाँको अपरेसन गराइसकेपछि जे हुन्छ जस्तो हुन्छ भगवान भरोसा रहेर यहाँको जे हुन्छ भोलिको दिनमा अलिकति थोरै डाउट रहेको छ। दर्शकवृन्द, भोलि उहाँको श्रीमान अथवा उहाँको आफन्त आएर तैँले तँलाई कसले भन्यो उहाँको उपचार गर भनेर। दर्शकवृन्द, मैले तपाईँलाई ऐ भर्खर पनि जानकारी गराएको थिएँ, उहाँको श्रीमानले आफ्नो गाउँ ठाउँमा भएको सबै सहयोग उठाएर अन्य केटीहरूसँग होटलमा मोज मस्ती गर्दैछन् रे अहिले पनि। श्रीमती मरे भने म केही गर्दिनँ, गाउँमा गएर घर बनाएर बस्छु, श्रीमती मरेपछि हस्पिटल तोडफोड गर्छु र त्यो पैसाले गाउँमा गएर घर बनाएर बस्छु, मलाई श्रीमती चाहिँदैन भनेर जिउँदै आगो लाग्ने श्रीमान आज कस्तो अवस्थामा होला। दर्शकवृन्द, यिनै विविध जानकारी अनि यिनै थप जानकारी सहित दिदीको थप उपचार अनि थप पीडामा हामी दिन रात खटिरहनेछौँ। आज पनि झन्डै रातको 11 बज्न लागिसकेको छ। यति बेला हामी सँगै छौँ, हस्पिटलको बेडमा छौँ, उहाँको लागि सक्ने जति सहयोग गर्नेछौँ। अब म एकैछिनमा दिदीलाई खाना खुवाउनु पर्नेछ। बिचरा दिदी बिहानदेखि भोकै हुनुहुन्छ। त्यहाँ रहेका नर्सहरूको पीडा अनि नर्सहरू रोएको पीडा त तपाईँहरूले हेर्नुभयो। हामीलाई पनि आफ्नो आमा, आफ्नो दिदी, आफ्नो बहिनी बराबर हुनुहुन्छ। यहाँ धेरै दर्शकबिनहरू हुनुहुन्छ। तपाईँहरूको साथ अनि सहयोगको खाँचो दर्शकबिन झन्डै 5-6 लाख रुपियाँ अपरेसनको लागि खर्च लाग्छ भनिएको छ। यकिन यति लाग्छ भन्ने छैन, तर लगभग 5-6 लाख रुपियाँ खर्च लाग्छ भनिएको छ। हामीले अहिलेसम्म झन्डै 40-50 हजार रुपियाँ मात्र हामीसँग साथमा रहेको छ। त्यो पैसाले उपचार हुन सकेन भने मैले वचनबद्धता गरेको छु, म मेरो घर खेत बारी बेचेर भए पनि दिदीको लागि उपचार गर्छु भनेको छु। यदि दर्शकबिन कोही कसैले सहयोग गर्नुभयो भने पनि म उहाँको लागि साथ अनि सहयोग दिनेछु। दर्शकबिन, हामी के हुनेछ, उहाँको बाँकी जीवनहरू कसरी बित्नेछ, लाग्छ उहाँ प्यारालाइसिसको बिरामी हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्न, उहाँको शरीर पुरै डढेको छ। दर्शकबिन, तपाईँलाई यो पनि जानकारी गराएँ, उहाँको आफ्नै श्रीमानले उहाँलाई यस्तो अवस्थामा राख्नुभएको छ। उहाँको स्थानीय तहका मैले वडा अध्यक्षलाई पनि धेरै फोन र म्यासेज गरेका थिएँ, तर कुनै पनि रेस्पोन्स भएको छैन। दर्शकबिन, लाग्छ कुनै न कुनै दिन उहाँको रेस्पोन्स हुनेछ। र दर्शकबिन, म के बाचा अनि के वचन गर्दछु भने दिदीको उपचार नहुने जेसम्म मैले छोड्ने छैन र उहाँको साथमा म हुनेछु। भोलि जे हुन्छ भगवान भरोसा, यही भन्न चाहन्छु। दर्शकबिन, म दिदीलाई थोरै खाना पनि खुवाउन चाहन्छु। बिहानदेखि केही खानुभएको छैन, खाना आएको छ, म दिदीलाई खाना खुवाउँछु। थोरै थोरै यो खाट उठाउनु मिल्छ? पिरो छैन है?
छैन होला त्यो बिरामीले खान्छ।
पानी एउटा गिलास, एउटा गिलास ल्याइदिनु है।
त्यो त उहाँ छ होला नि। पानी छ।
गिलास छ कोहीसँग दिदीहरू?
यता क्यान्टिन बन्द भएको छ नि,
के अरे उता के अरे क्यान्टिनबाट एउटा प्लास्टिक लान पनि दिनुहोस्, के अरे प्लास्टिक
के
अर्कै दिया हुन्छ।
दियो दाइ लिन जानुभएको छ। एकजना भाइ जानुभएको छ।
लाइट घटाउ थोरै त कम गर न, तल लाइट तल साइड घटाउ त।
भयो।
आफूमा त सानो खोजी खोजी हेरेँ कि मान्छे छोडेर
दिदीहरू पनि यहीँ हस्पिटलको हुनुहुन्छ?
हजुर।
के अरे पानी कुरा तपाईँलाई भनेको थिएँ, पानी ल्याइदिनु भने ल्याइदिनु भएको
पानी खाने हो? हजुर। पानी
ल्याइदिनु भयो।
तपाईँले प्लास्टिक गिलास ल्याउनु भने होइन मलाई, उहाँ प्लास्टिक गिलास लिनु घर अनि म चुप लाएर बसेँ।
छैन।
स्टिलको ल्याउनु पर्छ, सुन्नु भएन होला डक्टर।
ठिक छ त, स्टिलकै छ।
प्लास्टिक होइन नसोधे स्टिल ल्याइदिनु पऱ्यो।
ठिकै छ, केही हुँदैन।
खानु खानु।
खानु दिदी खानु।
खानु जे खाँदा नि हुन्छ,
पानी खाने हो?
त्यो पानी खानलाई पाइप ल्याइदिनु है।
पानी खाने?
डक्टर रिना दिदी, डक्टरले भनेको जे खानु नि हुन्छ,
पानी सकेसम्म धेरै खुवाउनु भनेको छ, नआत्तिनु भनेको छ।
भयो।
बोल्नुहुन्न, लाटी हुन् अनि प्यारालाइसिस पनि छ होइन, बोल्न चाहिँ बोल्नुहुन्न, तर हामीले बोलेको सबै बुझ्नुहुन्छ।
ए हजुर। ए हजुरहरूले कहाँबाट लिएर आउनुहुन्छ?
हामीले राजधानी हस्पिटलबाट, हामी सबै पत्रकार हौँ।
राजधानी हस्पिटल ल
आज हामी 20 जना पत्रकार खिच्न गएका थियौँ, अनि उहाँहरूको सबै आफन्त कोही नभए व्यवहारिक भएपछि अनि हामी सबै पत्रकारले जिम्मा लिएर लिएर आएको।
हजुर।
खुसी छ? म घर चाहिँ
घर चाहिँ अहिले सधैँ आएको चाहिँ हेटौँडा हो। लोग्नेले अब आगोमा हालेर लोग्ने लिएर आएर हस्पिटल राखेर पैसा लिएर आउँछ भने फरार भएको लोग्ने। अनि त्यही लोग्ने चाहिँ फेरि अगाडि कसरी होटलमा बसेर केटीसँग बस्दो रहेछ।
5000 जम्मा दिएर
अनि त्यो उसले सुनेछ कि के अरे एउटा डक्टरले खाजा खाने बेलामा सुनेछ यो के अरे यो यहीँ मर्छ, मरेपछि अनि हस्पिटललाई दोष लगाएर पैसा लिने भनेर भनेछ कि। अनि हस्पिटल अनि त्यो भने चाहिँ फेरि हस्पिटल उपचार नै गर्न मानेन कि।
भर्खर सुनिरहेछ कि सुनिरहेछ कि यस्तो खाना खान ढोकेर है ट्याक्कै
खानु खानु गम गम खाने।
खाना खानु खानु
तपाईँलाई विषय हामी बनाउँछु भनेर
तपाईँ अब पर्सि ठिक हुन्छ अरे, पर्सि
भोलि पर्सि
नरुनु,
नरुनु
एकजना छोरी हुनुहुन्छ।
छोरी छ।
नरुनु नरुनु, हामी छौँ, मलाई चिन्नुभयो?
होइन मामा, मामा नरुनु नभन्नु, म खाना खाम भन्नु, हँसाइदिने जोक भनेर बरु।
म छु है, है खाना खाने है, खाना खाने हाँस।
अनि बिचरा अब सबै कुरा सुन्यो।
हामी यहाँ भन्नु नभन्नु, म नि आवेगमा आइहालेँ कि
सरी
बुझ्छ नि, बोल्न त नसक्ने कि।
भन्ने बित्तिकै अनि खाना खानु पनि छोडिहाल्यो।
अचार खाने हो? अचार खानुहुन्छ?
हस्पिटलमा राखेर भर्खर हजुरले भन्नुभएको थियो नि, भन्ने बित्तिकै खाना खान छोडिहाल्यो।
अचार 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 मन पर्यो?
संसार यस्तै छ,
संसारको रित यस्तै हो, अघि पछि सबै ठुलो बाटो यही हो।
बाटो त्यही हो नै। अहिले जानलाई पछि जानलाई फेरि बाटो अर्को पनि छ।
बाटो त्यही हो।
मासु खाने? मासु होइन,
बच्चा चाहिँ सानै हो।
मासु होइन, खानु खानु।
बच्चा।